प्रतिनिधि सभा सदस्यका लागि हुने उपनिर्वाचनका लागि कास्की-२ मा 25 जनाको उम्मेदवारी परेको छ। तत्कालीन पर्यटनमन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि रिक्त यस क्षेत्रलाई सबैले चासोका साथ हेरेका छन्। अझ सत्तारुढ नेकपा र प्रमुख प्रतिपक्षी कांग्रेसले त प्रतिष्ठाकै विषय बनाएर चुनावमा होमिएका छन्।
११ जना स्वतन्त्र सहित कास्की-२ मा भइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा 25 जनाको उम्मेदवारी परेको छ। मनोनयन दर्ता गराएका मध्ये संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, राष्ट्रिय नागरिक पार्टी, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल पार्टीका उम्मेद्वार गएको आम निर्वाचनमा समानुपातिकमा उम्मेद्वार भएकाले तिनको मनोनयन नै रद्द गरिएको छ। निर्वाचन कार्यतालिका अनुसार बिहिबार बिहान 10 बजेदेखि बाजागाजाका साथ मनोनयन दर्ताका लागि निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। उम्मेदवारी दर्ता गराउनेमा नेपाल कम्युनिस्ट पार्टीबाट विद्या भट्टराई, काङ्ग्रेसबाट खेमराज पौडेल, साझा पार्टीका रजनी केसी, समाजवादीका धर्मबहादुर गुरुङ, राप्रपाबाट रोमबहादुर भण्डारी लगायत छन्।
विद्या भट्टराई हिजो एउटा आन्दोलनको पृष्ठभूमि भएको र आज हामीले के भनिरहेछौँ भने समावेशी राज्य निर्माणका लागि महिलाहरूको सहभागिता अत्यन्त धेरै आवश्यक छ र म हिजोको एउटा आन्दोलनको पृष्ठभूमि अनि रविन्द्रजीको यो क्षेत्रमा भएको योगदान, त्यो योगदान र मेरो पृष्ठभूमिलाई जोड्दै पार्टीले चाहिँ आज विद्या आवश्यक छ भन्ने कुरालाई चाहिँ मूल्याङ्कन गर्यो र त्यो चाहिँ योगदानको मूल्याङ्कनको आधारमा विद्या उपस्थित भएको छ।
सरकार आफै आफ्नै आफ्नै क्रियाकलापले देशमा चाहिने एउटा राजनीतिक स्थिरता जसरी आउनु पर्ने त्यो आउन सकिराखेको छैन। तिनै क्रियाकलाप सरकारहरूले गर्दै गइराखेका हुनाले जनताले अहिले जाने बलियो प्रतिपक्ष खोजेको छ र जनताले के पनि चाहिराखेको छ भने तिमीहरूलाई जुन बाटो हिँड्ने भनेको थियो, तिमीहरूले जे प्रतिज्ञा जनतासँग गरेका थियौ त्यो गर्न सकेनौ भनेर उनीहरूको लागि सबक सिकाएर सही दिशामा हिँडाउने काम अहिलेको यो उपनिर्वाचनले गर्छ। किन महानिर्वाचन भए विभिन्न किसिमका पार्टीहरूका विभिन्न एजेन्डाहरू हुन्थे।
दुई स्वतन्त्र सहित 5 जना महिलाले मनोनयन दर्ता गराएका छन्। 71,871 जना मतदाता रहेको यस क्षेत्रमा नेकपा र काङ्ग्रेसबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। नेकपाबाट उम्मेद्वार बनेकी भट्टराई दिवंगत रविन्द्र अधिकारीकी धर्मपत्नी पनि हुन्। काङ्ग्रेसका पौडेल कास्कीका पुराना नेता हुन्। अधिकारी 3 पटक प्रतिनिधि सभा सदस्यमा विजयी भएको यस क्षेत्रमा नेकपालाई साख जोगाउने चुनौती छ भने इतिहास उल्टाउने प्रयासमा काङ्ग्रेस छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल र भूपाल गुरुङ, पोखरा।